नमेटिने याद।
मान्छेको जुनी के रहेछ र बाबै, वास्तवमा लुछातानी गर्नु बेकार छ। आखिर मरेपछि शरीर माटो न हो। आक्रोशित भइसकेको हुलले घुँडाले जमिनमा टेकी चिच्चाइरहेको निर्दोष व्यक्तिलाई मरेको कुकुरलाई जस्तै घिसार्दै घिसार्दै तानिरहन्छन्।
चितामा जस्तै मनभित्र आगो दन्किरहेको बेला सहारा दिने एउटै कार्यक्रम नमेटिने याद।
मेट्दैमा याद कहाँ मेटिन्छ र।
अझै पनि फर्किएर आउने त्यो आश हुन्छ, जतन गरेको प्रेम सुम्पिने विश्वास हुन्छ। भावनामै निमोठिन्छन् कठैबरा प्रेमहरू, जब नयाँ सम्बन्धको पर्दाफास हुन्छ, जब नयाँ सम्बन्धको पर्दाफास हुन्छ।
हरेक हप्ताको मंगलबार राति 9:15 देखि 10 बजेसम्म मात्र सामुदायिक रेडियो देउराली 101 मेगाहर्जमा।
सुन्न नभुलौ कार्यक्रम नमेटिने याद।
खबर, ज्ञान र मनोरञ्जनको साझा चौतारी रेडियो देउराली 101 मेगाहर्ज।
मन परेको एउटा प्रेमी शिरमा सजाउँछ, मन परेको एउटा प्रेमी शिरमा सजाउँछ, त्यसलाई पनि एक दिन बाजा बजाउँछ। मन परेको एउटा प्रेमी शिरमा सजाउँछ, त्यसलाई पनि एक दिन बाजा बजाउँछ। यो मान्छेको नियति यति खराब भइदियो, यो मान्छेको नियति यति खराब भइदियो। मन परेको एउटा प्रेमी शिरमा सजाउँछ, त्यसलाई पनि एक दिन बाजा बजाउँछ। यो मान्छेको नियति यति खराब भइदियो, कुकुरलाई जस्तै गरी मान्छे कजाउँछ। मन परेको एउटा प्रेमी शिरमा सजाउँछ, त्यसलाई पनि एक दिन बाजा बजाउँछ।
न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने, न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने। बाटो मुनि फुल्नु पनि कति ठुलो भुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल।
हो, मलाई यो बाटोले धेरै कुरा सिकायो। म बाटोमा हिँड्नै नजानेको मान्छे, यही बाटोमा हिँड्न नजानेर कैयौं पटक ठेस लागेको छ मलाई, कतिले बीचैमा छोडेर गएका छन् एउटा सनसनीपूर्ण यात्रा बनाएर। मलाई थाहा छैन यो यात्रा हो कि जात्रा हो। कसैलाई जात्रा देखाउने एउटा हुल भएको छ यात्रा। यहाँ कैयौं हारिन्छन्, कैयौं पछारिन्छन् पनि। आफूसँग आइपर्ने समस्यासँग जुझ्न नसक्नु नै मेरो जिन्दगीको ठूलो कमजोरी भइदियो। मैले त्यसलाई कहिल्यै आत्मसात गरिन, बरु सधैँ लुकाउन खोजे। त्यसैले त आज म आफैले अनुभूति गरिरहेछु कि म यति कमजोर भएछु, जसरी आफ्नो कमजोरी आफै लुकाइरहेछु। किनकिन आजभोलि आफ्नै जिन्दगीप्रति पनि विश्वास लाग्दैन मलाई। फिटिक्कै विश्वास लाग्दैन। दुनियाँ जसो गरिरहेछ ठिक त्यसै गरी बाँच्नुपर्ने बाध्यता छ मसँग पनि। तर मेरो जिन्दगीमा आउनेहरू कसैले पनि जीवनप्रति सकारात्मक सोच देखाएनन्, देखाउन चाहेनन् पनि। कोही आउनै नपाई गए, कति आउँदा आउँदै गए, कति आएको केही समयपछि गए, अनि कतिले चाहिँ जीवनभरिको लागि तैँले मलाई सम्झेर रुनुपर्छ भन्दै गए। यसरी नै पटक पटक हारेको मलाई अझै हराइयो, कति हराइयो आज सम्झने स्थितिमा छैन। लौ, यसरी नै हारियो जिन्दगीमा। कहिलेकाहीँ सोच्छु मलाई हराउने मान्छेहरूलाई पनि कसैले हरायो कि हराएन होला, के उनीहरू पनि आफ्नै जिन्दगीदेखि हारेका होलान् त? आफ्नै परिस्थितिमा व्यस्त भएको छ मान्छे। व्यस्तताको बावजुद कसैले मारेको लातको पनि निन्दा गर्ने फुर्सद छैन उसलाई। मान्छे कहिलेकाहीँ हुँदै नभएको कुराको खोजीमा भौतारिन्छ अनि कहिलेकाहीँ भएको कुरा पनि खोज्न जान्दैन। मान्छेको आँसु यति शक्तिशाली छ, यसले कहिले नदुखेको ठाउँमा दुखाउँछ, चसक्क चसक्क दुखाउँछ। र त सपनाहरूको गुन्टो बेबारिसी असरल्ल फिजाइदिएर जान्छन् कति मान्छेहरू। तिनीहरूलाई कहिले रोक्न सकिँदैन। त्यति बेला हाम्रा हातहरू सिर्फ बाई बाई गर्न मात्रै जानेका हुन्छन्। एउटै हातले स्वागत अनि बाई बाई। फगत यस्तै रहेछ जिन्दगी, भेट्न हतारिने र छुट्न चाहिरहने। घर बनाए जस्तै यहाँ कुरा बनाइन्छ, आदिलाई पनि उता पुरा बनाइन्छ। घर बनाए जस्तै यहाँ कुरा बनाइन्छ, आदिलाई पनि उता पुरा बनाइन्छ। न कहिले देखेको छ न कहिले सुनेको छ, कुरै कुराले मान्छे टुहुरा बनाइन्छ, कुरै कुराले मान्छे टुहुरा बनाइन्छ।
देख्छन् नदेखे झैँ गर्छन्, सुन्छन् नसुने झैँ गर्छन्, देख्छन् नदेखे झैँ गर्छन्, सुन्छन् नसुने झैँ गर्छन्। कसले कुनी हो झिकिदिने छातीमा गडेको यो सुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल।
खुसी कहिले पनि स्थायी नहुँदो रहेछ, टुप्लुक्क आइपुगे झैं गरी फरक्क फर्किहाल्दो रहेछ। आगो लिन आइपुगे जस्तै आउनुमा भन्दा फर्किनुमा चटारो पर्दो रहेछ यसलाई। यदि खुसी भन्ने चिज पनि लोकसेवा आयोगको परीक्षा पास गरेर पाइने जागिर जस्तै भइदिएको भए सायद यसबाट निर्वृत्त हुनको लागि 20-20 वर्षसम्म पर्खनु पर्ने थिएन होला मान्छेलाई। आफूले नमान्दा नमान्दै पनि उसले सेवा निर्वृत्त गरेको भन्दै अवकाश पत्र थमाइदिन्थ्यो होला हातमा। जिन्दगी भन्नु एउटा बाटो मुनिको फुल न रहेछ, कतिखेर कसले टिपेर मिल्काउँछ पत्तै नहुँदो रहेछ। हो, यस्तै रहेछ यो खुसी भन्ने जिनिस। आएको खुसी मनाउन नपाउँदै त्यो हराइसक्दो रहेछ। जसरी सुनको भाउ घटेकोमा आमा, दिदी र भाउजूहरूले खुसी मनाउन नपाउँदै त्यो बढिसक्छ। अलिअलि यस्तै पनि हुँदो रहेछ यो खुसी भन्ने तत्त्व। पलभरको लागि जिस्क्याउने गरी किन आउँछ होला खुसी जिन्दगीमा, बरु नआएकै भए जाति हुन्थ्यो।
मैले सानै छँदा एक दिनमा 24 घण्टा हुन्छ भनेर पढे, एक घण्टामा 60 मिनेट हुन्छ भनेर पढे अनि एक मिनेटमा 60 सेकेन्ड हुन्छ भनेर पढे, एक वर्षमा 365 दिन हुन्छ भनेर पढे अनि एक किलोग्राममा 1000 ग्राम हुन्छ भनेर पनि पढे, एक लिटरमा 1000 मिलिलिटर हुन्छ भनेर सिके, एक किलोमिटरमा 1000 मिटर हुन्छ भन्ने घोकेर कण्ठस्थ बनाए। तर मान्छेको एउटा जिन्दगीमा कति धेरै चोटहरू अनि पीडाहरू हुन्छन् भन्ने चाहिँ न कतै पढ्न पाए न कसैले सिकायो मलाई। यदि मलाई कसैले सिकाएको भए अथवा गुच्छा खेल्न जस्तो आफै सिकेको भए मलाई लाग्छ व्यथाहरूको यो हिसाब अझै यति जटिल बनेर बस्दैनथ्यो मेरो जिन्दगीमा। सम्भवतः ती पीडाहरूलाई निकै प्राथमिकताका साथ सानो कोष्ठमा राखेर सबैभन्दा पहिले सरल गरिदिन्थे म। तर विडम्बना a square minus b स्क्वायरको सूत्र जस्तो सजिलो हुँदो रहेनछ जिन्दगीको सूत्र। बरु यो त बाबु छोराको उमेर पत्ता लगाउन समीकरण बनाउनु परे जस्तो दिमाग घुमाइदिने खालको पो हुँदो रहेछ। बाँचेर पनि कति यहाँ मरिरहेछन्, आफ्नो इज्जत जोगाउन संघर्ष गरिरहेछन्। बाँचेर पनि कति यहाँ मरिरहेछन्, आफ्नो इज्जत जोगाउन संघर्ष गरिरहेछन्। लौन मान्छेहरू कहाँ गइरहेका, दिनका दिन मसान घाटमा झरिरहेछन्, दिनका दिन मसान घाटमा झरिरहेछन्।
बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै। बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै। बुझेर पनि नबुझ्ने हेर कस्तो हो यो भुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल।
बुझेर पनि कहिल्यै बुझ्दैन दुनियाँ, रुवाउँछ तर आँसु पुछ्दैन दुनियाँ। भिख मागी कसैसँग जति रोई कराए नि ढुङ्गाको मुटु न हो दुख्दैन दुनियाँ। जब प्रेमले तपाईको चिहान खनेर आउँछ, आफ्नै मान्छेले मलाई बिर्सनु भनेर आउँछ, हो त्यति बेला सुन्नुस् अनि सुनाइदिनुस् कसैलाई, नमेटिने याद सबको साथी बनेर आउँछ। कतै पैसाले इज्जत कमाएको तपाई, कतै इज्जतद्वारा पैसामा रमाएको तपाई, अनि कतै कतै चाहिँ गरिब भएकै कारण आफ्नो इज्जत गुमाएको तपाई, सबै सबैलाई नमस्कार। म महेश भूषाल। यादहरूको श्रृङ्खलाबद्ध लडाईँमा आज फेरि तपाईको मुटुसँग टक्कर गर्न आइपुगे सारथी लक्ष्मण घिमिरेसँगै। आफ्नै मुटु आगोमा जलाउनु पर्ने, आँसु बेचेर सिरानी गलाउनु पर्ने, मेरा त यस्तै यस्तै बाध्यताहरू छन्, मरेको जिन्दगी बाँचेर चलाउनु पर्ने। नमस्कार, सुस्वागतम। आज पनि अस्तव्यस्त मान्छेहरूको व्यवहारलाई पन्छाएर एकैछिन मनसँग मनको कनेक्सन गराउन हामी आइपुगेका छौं। रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा तपाई यो कार्यक्रम नमेटिने याद सोही रेडियोबाट देशका विभिन्न 38 भन्दा बढी जिल्लाहरूमा एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी तपाई हामीलाई इन्टरनेट अनलाइनको www.radiodeurali.org लगन गरी विश्वभर विश्वका कुना कुनामा पनि सुन्न सक्नुहुनेछ। तपाईका यादहरू बल्झाउने हाम्रो प्रयास जारी नै छ। आज पनि हामी एकैसाथ जुटिसकेका छौं। प्रविधिमा हुनुहुन्छ मेरो आत्मीय मित्र प्राविधिक साथी लक्ष्मण घिमिरे रेडियोका कुशल प्राविधिक लक्ष्मण घिमिरे हुनुहुन्छ मसँग, अनि यो सिसा वारीपट्टि आवाजमा छु म महेश भूषाल र हामी आजको कार्यक्रम नमेटिने यादको 58औं श्रृङ्खलामा जोडिरहेका छौं। आज पनि थुप्रै थुप्रै कुराहरू छन् हामीसँग। केही सुरुवातमै सुनायौं तपाईलाई, केही कुराहरू सुनाउन अझै बाँकी छन्। प्रत्येक श्रृङ्खलामा जस्तै प्रेम र समाजसँग सम्बन्धित रहेर आज पनि एउटा विषय लिएर आएका छौं। त्यसैगरी कार्यक्रमको फेसबुक पेज facebook.com/देउराली नमेटिने यादमा प्राप्त भएका र पत्र मार्फत प्राप्त भएका तपाईँका उत्कृष्ट साहित्यिक रचनाहरू पनि हामीसँग छन्। त्यसैगरी आफ्नै आवाजमा साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने 077420381 को यो नम्बर पनि हामीले खुला गरिसकेका छौं। तपाईँ आइरहँदा गजल अथवा मुक्तकहरू मात्रै लिएर आइदिनुहोला। जिन्दगीमा स्थायी भन्नु के नै छ र, हामी त प्रत्येक मंगलबार कटाउने एउटा बहाना लिएर आउँछौं, तर त्यसलाई सुनेर सहभागिता जनाएर र अझै भन्नुपर्दा कार्यक्रम रेकर्ड गरेर डाउनलोड गरेर पनि सुन्नुहुन्छ तपाईँ। तपाईँको सहयोग जिन्दगीभर खड्किरहनेछ मलाई। खैर छाडौँ सब कुरा। र यो हप्ता फोन सम्पर्कमा आएर उत्कृष्ट साहित्यिक रचना वाचन गर्ने तपाईमध्ये उत्कृष्ट एकजनाले पाउनुहुनेछ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड, जसलाई सौजन्य गर्ने संस्थाहरू रहेका छन् सरिता मदन किराना पसल, जुन सन्धिखर्क 9 बाङ्गे मरोड, जुन बाङ्गे मरोड 9 प्युठानमा अवस्थित छ। म माफी चाहन्छु, यो ठेगाना मैले बिराएँ। जुन सन्धिखर्क नभएर बाङ्गे मरोड 9 प्युठानमा अवस्थित छ, जहाँ किराना तथा गल्ला सामानहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै स्मार्ट नमस्ते र एनसेलको रिचार्ज कार्ड पनि त्यहाँ बिक्री वितरण गरिन्छ, जहाँको प्रोपाइटर हुनुहुन्छ दीपक कुमार छेत्री एन्ड सन्स आशिष छेत्री र त्यहाँको कन्ट्याक्ट नम्बर रहेको छ 9844 78 85 89। त्यसैगरी अर्को संस्था रहेको छ डिबर्ना सु सेन्टर, जुन सन्धिखर्क 6 ब्याङ्क रोड अर्घाखाँचीमा अवस्थित छ। त्यसैगरी त्यहाँ party shoes, sports shoes, school कलेजका जुत्ता चप्पल होलसेल रूपमा पाइनुका साथसाथै अर्डर अनुसारका जुत्ता चप्पलहरू उपलब्ध गराइन्छ, जहाँको प्रोपाइटर हुनुहुन्छ कमन नेपाली र कोशिला नेपाली र त्यहाँको कन्ट्याक्ट नम्बर रहेको छ 98 475 77 075। र यसो भनिरहँदा गत हप्ताको फोन सम्पर्कमा आउनुहुने मध्येबाट एकजना साथीलाई हामी उत्कृष्ट बनाएका छौं। उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना म यहाँनिर वाचन गर्छु। खेतबाटै गहुँ र धान बेपत्ता भो, अर्की लिएर पो श्रीमान बेपत्ता भो। खेतबाटै गहुँ र धान बेपत्ता भो, अर्की लिएर पो श्रीमान बेपत्ता भो। बल्ल तल्ल हुर्काएको जीवन सहारा, नुन खोज्न जाँदा सन्तान बेपत्ता भो, अर्की लिएर पो श्रीमान बेपत्ता भो। ऋण काटेर लगाएको सानो गहना सँगसँगै बुहारीको कान बेपत्ता भो। हप्ता दिन अविरल वर्षा भएपछि रातारात घरको आँगन बेपत्ता भो, रातारात घरको आँगन बेपत्ता भो। बधाई छ गोरुसिंगेको साथी विनोद पौडेललाई। उहाँले वाचन गरेको साहित्यिक रचना गत हप्ताको उत्कृष्ट बन्न सफल भएको छ। सँगसँगै उहाँले पाउनु भएको छ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड। त्यसैगरी उहाँले वाचन गर्नुभएको साहित्यिक रचना हरेक सोमबार सन्धिखर्कबाट प्रकाशित हुने जनप्रतिज्ञा साप्ताहिक पत्रिकामा पनि प्रकाशित हुनेछ। तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। कार्यक्रम नमेटिने यादको 58 श्रृङ्खलामा हुनुहुन्छ तपाईँ। तपाईँलाई थाहा छ मान्छेको जिन्दगी भन्दा ठूलो के हुन्छ? हुन त यो प्रश्नका विभिन्न उत्तरहरू आउन सक्लान्, तर आज मैले फोकस गरेको विषय यो रहेको छ कि हरेक मान्छेले आफ्नो जिन्दगीको साथसाथै एउटा ठूलो इज्जत पालिरहेको हुन्छ। मलाई लाग्छ यो मान्छेको जिन्दगी भन्दा पनि कति हो कति ठूलो हुन्छ। मान्छेले आफ्नो ज्यान गुमाउनुमा त्यति चिन्ता गर्दैन जति आफ्नो इज्जत गुमाउनु पर्दा पुरपुरो समात्छ। त्यसैले आज मैले लिएर आएको विषय यो रहेको छ कि मान्छेहरू किन आफ्नो जिन्दगी भन्दा पनि इज्जत ठूलो सम्झन्छन्। कोही हुनुहुन्छ फोन सम्पर्कमा? उहाँसँग कुराकानी गर्छु अनि आजको विषयतर्फ जानेछु। हेलो हजुर, नमस्कार।
हेलो हजुर नमस्ते दाजु,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुल्मी बलिथुमदेखि केआर सिंह खास मगर।
केयरसिंहजी गुल्मीबाट है।
हजुर,
निकै लामो समयपछि कुराकानी भयो तपाईँसँग। केयरसिंहजी, के गर्दै हुनुहुन्छ गुल्मीमा?
अहिले हजुरको कार्यक्रम सुन्दै बस्दै।
कार्यक्रम सुनिरहनु भएको छ।
हजुर,
अनि के छ केयरसिंहजी तपाईँको आजको प्रस्तुति?
आज मुक्तक छ दाजु।
हुन्छ, सुरुवात गर्नुहोस् तपाईँको मुक्तक।
हजुर, मस्तसँग निदाउँदा मलाई उठाए है, मस्तसँग निदाउँदा मलाई उठाए है, म त जाग्दैन सानो मलामी जुटाए है। मस्तसँग निदाउँदा मलाई उठाए है, म त जाग्दैन सानो मलामी जुटाए है। तिमी रुँदै रुँदै भए पनि सानो, तिमी रुँदै रुँदै भए पनि सानो, मस्तसँग निदाउँदा मलाई उठाए है, म त जाग्दैन सानो मलामी जुटाए है। तिमी रुँदै रुँदै भए पनि सानो, शिरको सिन्दुर हातको चुरा फुटाए है, मस्तसँग निदाउँदा मलाई उठाए है, म त जाग्दैन सानो मलामी जुटाए है। हस् दाजु।
कसैसँग चोखो प्रेम गर्नु हुँदैन, बाँच्नुपर्छ जिन्दगीमा मर्नु हुँदैन।
कसैसँग चोखो प्रेम गर्नु हुँदैन, बाँच्नुपर्छ जिन्दगीमा मर्नु हुँदैन। यस्तै हुन् सबै मान्छे आफ्नो औकात देखाउँछन्, यस्तै हुन् सबै मान्छे आफ्नो औकात देखाउँछन्। त्यसैले कसैको भर पर्नु हुँदैन, त्यसैले कसैको भर पर्नु हुँदैन। क्यारसिंहजी छुटिन्छ, नमस्कार।
हजुर नमस्ते।
क्यारसिंहजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। मान्छेहरू किन आफ्नो जिन्दगी भन्दा पनि इज्जत ठूलो सम्झन्छन्? हामीलाई थाहा छ, हामी बाँचिरहेको यस धरतीमा प्रत्येक दिन महँगीले आकाश छोइरहेछ, तर पनि हामी भने ऋण खोजेर भए पनि अरूको देखापटी गर्न छोड्दैनौँ। संसारलाई थाहा छ हामी विश्वकै गरिब देशमध्ये 32औं स्थानमा पर्छौं। यस्तो अवस्थामा पनि हामी आफूलाई गरिब भन्दैनौँ कहिले पनि। हो, यही कमजोरी भइदियो हाम्रो। एउटा व्यापारीले ग्राहकलाई मारसँग थर्काउँछ, एउटा शिक्षकले विद्यार्थीलाई हातपात गर्छ, एउटा श्रीमानले आफ्नो श्रीमती पिट्छ अनि एउटा नेताले चुनाव जितेर गएपछि जनतालाई बाल गन्दैन। सबैले आफूलाई यसरी इज्जतदार सम्झन्छन्। मैले कतिपटक समाचार सुनेको छु, कति मान्छे परीक्षामा फेल भएर, कतिले बाजी हारेका कारण र कति कतिले क्यासिनोमा जुवा खेल्दा आफू कंगाल भएका कारण आत्महत्या गरिरहेछन्। जब एउटा परीक्षामा फेल हुँदैमा मान्छे किन मर्छ, आफू कंगाल भएकोमा मान्छे किन आत्महत्या गर्छ थाहा छ तपाईँलाई? किनकि हरेक मान्छेलाई आफ्नो जिन्दगी भन्दा पनि आफ्नो इज्जत प्यारो हुन्छ। भनिन्छ एउटा पालेको पनि आफ्नै ठाउँमा इज्जत रहेको हुन्छ। याद राख्नुहोस् है, केही महत्त्वपूर्ण कुरा बताउँदैछु म तपाईँलाई। तपाईँसँग भएका सबै कुराहरू, सम्पत्ति, घर परिवार, श्रीमान श्रीमती, यी सबै कुराहरू एकपटक गुमाएपछि पनि फेरि पाइन्छन्, तर इज्जत एकपटक गुमाएपछि जिन्दगीभर पाइँदैन। कोही गए जस्तो अनि कोही आए जस्तो, कहाँ हो कहाँ कसैले बोलाए जस्तो। कोही गए जस्तो अनि कोही आए जस्तो, कहाँ हो कहाँ कसैले बोलाए जस्तो। लाग्छ घाइते मुटुभित्र प्रेमको निधन भएछ, सायद भूत बनेर भित्रैदेखि तर्साए जस्तो, सायद भूत बनेर भित्रैदेखि तर्साए जस्तो। सुनिल गौतम बागलुङ गलकोटका साथीको मुक्त। कोही हुनुहुन्छ फोन सम्पर्कमा, म उहाँसँगै कुराकानी गर्छु। हजुर नमस्कार।
हेलो हजुर, रात्रिकालीन अभिवादन, नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सत्यगञ्जबाट दीपक गौतम।
दीपकजी छत्रगञ्जबाट है।
हजुर हजुर
तपाईँसँग पनि केही अगाडिका श्रृङ्खलाहरूमा कुराकानी भएको थियो, पछिल्ला श्रृङ्खलाहरूमा कुराकानी हुन सकेको थिएन, आज सम्पर्क गर्नुभयो।
हजुर हजुर हजुर,
अनि के छ छत्रगञ्जको खबर सुनाउनुहोस्।
एकदम ठिक छ, मेरो पनि ठिक छ र सत्रगञ्जमा पनि ठिक छ। बरु त्यता सन्धिखर्कतिरको बताउनुहोस्।
यताको पनि एकदम ठिक छ। अनि के छ तपाईँको आजको प्रस्तुति?
मेरो गजल।
हुन्छ, सुरुवात गर्नुहोस्।
हस्, thank you. तिम्रो दिलको सङ्घारमा दीप बालेर आए, तिम्रो दिलको सङ्घारमा दीप बालेर आए, मुटुभरि चोखो माया धेरै धेरै पालेर आए, मुटुभरि चोखो माया धेरै धेरै पालेर आए। नठान्नु है जाली मलाई ममा माया भरपुर छ, नठान्नु है जाली मलाई ममा माया भरपुर छ, सारा हिम पाइलाहरू एक्लै एक्लै चालेर आए, सारा हिम पाइलाहरू एक्लै एक्लै चालेर आए। चाहन्न म अरू केही चोखो माया भए पुग्छ, चाहन्न म अरू केही चोखो माया भए पुग्छ, मनभरिका पीर व्यथा सबै सबै फालेर आए, मनभरिका पीर व्यथा सबै सबै फालेर आए। सजाउँछु नि दिलको मन्दिर जीवनभर तिम्रो नै, सजाउँछु नि दिलको मन्दिर जीवनभर तिम्रो नै, दोबाटोभर बिछ्याएका काँडे तार फालेर आए, दोबाटोभर बिछ्याएका काँडे तार फालेर आए। पिरै पिरले मन खाँदा व्यथा सबै बल्झिदिँदा, पिरै पिरले मन खाँदा व्यथा सबै बल्झिदिँदा, सल्किएका आत्माहरू भए जति सम्हालेर आए, सल्किएका आत्माहरू भए जति सम्हालेर आए, तिम्रो दिलको सङ्घारमा दीप बालेर आए, मुटु भरि चोखो माया धेरै धेरै पालेर आए। हजुर यति नै।
यति मात्र होइन अझै माया गर्नुपर्छ, यताको माया जति उता सर्नुपर्छ। यति मात्र होइन अझै माया गर्नुपर्छ, यताको माया सबै उता सर्नुपर्छ। अनि मात्र प्रेमले सफलता पाउनेछ, अनि मात्र प्रेमले सफलता पाउनेछ। सम्झनामा अलिकति आँसु झर्नुपर्छ। यति मात्र होइन अझै माया गर्नुपर्छ, यताको माया सबै उता सर्नुपर्छ। अभागीजी छुटिन्छ, नमस्कार।
हजुर नमस्ते।
अभागीजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो हामीले खुला गरिरहेका छौं। प्रत्येक मान्छेसँग आफ्नो इज्जत लुकेर रहेको हुन्छ। हरेक मान्छे आफूलाई दुधै दुधले नुहाएको पवित्र ठानी टोपल्छ। गल्ती स्वीकार्ने बानी हुँदैन मान्छेको, बरु कसै गरे पनि आफूलाई सही साबित गराउन लागिपर्छ। त्यसैले पनि आफ्नो नजरको निर्दोष भइरहन्छ मान्छे, अरूको नजरको के मतलब उसलाई। मैले यही मान्छेको विषयमा रहेर धेरै विषयहरू लेखेँ, तर अचम्मको कुरा के भने हरेक सेक्युरिटी गार्डले बैंकको सुरक्षा गरे जस्तै प्रत्येक मान्छेले आफ्नो इज्जतको सुरक्षा दिइरहेको हुँदो रहेछ। जब त्यो इज्जतलाई अर्कैले लुटेर भाग्छ तब मान्छे फिटिक्कै बाँच्न चाहन्न। नायक राजेश हमालले एउटा अन्तर्वार्तामा भनेका छन्, मान्छेको सबैभन्दा ठूलो सम्पत्ति भनेको उसको इज्जत हो। इज्जत कहाँ हुन्छ, कति हुन्छ त्यो त कसैलाई थाहा छैन, तर त्यो जहाँ भए पनि त्यसले मान्छेलाई निर्देशित गरिरहेको हुन्छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै छ अनि वकालत पुरानै छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै छ अनि वकालत पुरानै छ। तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ, अड्डा पुरानै हो अनि अदालत पुरानै छ, अड्डा पुरानै हो अनि अदालत पुरानै छ। गंगा सागर खड्का खाँचीकोट 9 अर्घाखाँची हाल बादल पारेको देशबाट। अर्को मुक्तक पनि म यहाँनिर वाचन गर्छु। खेमराज रिजाल बेलबास प्युठान हाल तानसेन पाल्पाका साथीको। म भन्दा अरूसँग खास मिल्नेछ, अझ धेरै माया अनि विश्वास मिल्नेछ। म भन्दा अरूसँग खास मिल्नेछ, अझ धेरै माया अनि विश्वास मिल्नेछ। उड्न चाहन्थ्यो होला मेरो मुटु सानो भयो, विज्ञापन दिनु मायाको उड्ने जत्रै आकाश मिल्नेछ। विज्ञापन दिनु मायाको उड्ने जत्रै आकाश मिल्नेछ। खेमराज रिजालको यो मुक्तक। कोही हुनुहुन्छ आजको तेस्रो सहभागी साथी? हजुर नमस्कार।
हजुर नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अमृत भारती।
अमृतजी है, तपाईँको मुक्तक हामी यहीँनिर समेट्यौँ।
हजुर,
आज तपाईँको साहित्यिक रचना प्रत्यक्ष सुन्न पाइयो। के छ अमृतजी तपाईँको प्रस्तुति? म ढिला नगरी तपाईँको प्रस्तुतितिर गएँ।
मेरो मुक्तकै छ।
हुन्छ, सुरुवात गर्नुहोस्।
मुटुभित्र अनेक पीडा चोट बोकेर मतदान केन्द्र धाउनेले भोट बोकेर कारबाही गरियोस् माग्दैछ अदालतमा। मुटुभित्र अनेक पीडा चोट बोकेर मतदान केन्द्र धाउनेले भोट बोकेर कारबाही गरियोस् माग्दैछ अदालतमा। उही नेताको पुरानै खोट बोकेर मुटुभित्र अनेक पीडा चोट बोकेर। हजुर
होइन तपाईँलाई कसले धोका दियो, तपाईँले सम्झिँदा पनि उसले किन बिर्सियो? होइन तपाईँलाई कसले धोका दियो, तपाईँले सम्झिँदा पनि उसले किन बिर्सियो? मैले पनि प्रेममा त्याग हुन्छ भन्थे, मैले पनि प्रेममा त्याग हुन्छ भन्थे, तपाईँको कुरा सुन्दा मन फर्कियो, तपाईँको कुरा सुन्दा मन फर्कियो। अमृतजी छुटिन्छ, नमस्कार।
हजुर, हस्।
अमृतजी हुनुहुन्थ्यो, गइसक्नु भएको छ। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। हामी अन्तिम एकजना साथीलाई लिनेछौँ। दिन उदास हुनेछ, रात उदास हुनेछ, सेतो कपडामा मेरो लास हुनेछ। दिन उदास हुनेछ, रात उदास हुनेछ, सेतो कपडामा मेरो लास हुनेछ। ए जलाउने मलामीहरू मलाई त्यहाँ जलाउनु, जहाँ मेरी मायालुको आभास हुनेछ, जहाँ मेरी मायालुको आभास हुनेछ। हेमन्त खड्का, खाँचीकोट मैदान, अर्घाखाँची हाल अँध्यारो बस्ती लेख्नुहुन्छ। अर्को मुक्तक पनि म यहाँनिर वाचन गर्छु। मेघराज केसी, प्युठान 8, पूजा हाल भारतको साथीको। नलगाउनु थियो माया लगाइयो, व्यर्थै हाँस्नलाई रहर जगाइयो। नलगाउनु थियो माया लगाइयो, व्यर्थै हाँस्नलाई रहर जगाइयो। आज भोलि त म पुण्य कमाउँदैछु, हिजो एउटा प्रेमीलाई टाढा भगाइयो, हिजो एउटा प्रेमीलाई टाढा भगाइयो। मेघराज केसी, प्युठान 8, पूजा हाल भारतका साथीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। त्यसै गरी म अर्को मुक्तक पनि यहाँनिर वाचन गर्छु। शान्ता खासु मगर टेकुरा अर्घाखाँचीका साथीको। गरिब छु छैन मसँग इज्जत किन्ने खर्च, जसो तसो आलटार गरी बाँचिरहनुपर्छ। गरिब छु छैन मसँग इज्जत किन्ने खर्च, जसो तसो आलटाल गरी बाँचिरहनुपर्छ। गर्छन् सबै धनको घमण्ड आज यो सहरमा, इज्जत बिना त्यो संसारमा बाँच्नुको केही अर्थ, इज्जत बिना यो संसारमा बाँच्नुको केही अर्थ। शान्ता खासु मगर टेकुरा अर्घाखाँचीका साथीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। त्यसै गरी म अर्को मुक्तक पनि पढ्छु। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँचीका साथीको। गोर्खाली हुँ खुकुरी भिर्ने गर्छु, अन्त्यमा रक्षक बनी भित्रै छिर्ने गर्छु। गोर्खाली हुँ खुकुरी भिर्ने गर्छु, अन्त्यमा रक्षक बनी भित्रै छिर्ने गर्छु। जनता छोडी आफू मात्र अघि बढ्न नखोज नेता, तिमी जस्तो देशद्रोहीको छाती चिर्ने गर्छु, तिमी जस्तो देशद्रोहीको छाती चिर्ने गर्छु। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँचीका साथीको मुक्तक।
यहाँनिर वाचन गर्ने। तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 381 को बाटो। तपाईँ मध्ये उत्कृष्ट साहित्यिक रचना वाचन गर्ने एकजनाले पाउनुहुनेछ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड, जसलाई सौजन्य गर्ने संस्था सरिता मदन किराना पसल जुन बाङ्गे मरोट 9 प्युठानमा अवस्थित छ। त्यसैगरी अर्को संस्था डिभर्ना सु सेन्टर जुन सन्धिखर्क छ, ब्याङ्क रोड एसबीआई ब्याङ्कको ठिक अगाडि रहेको छ। हामी आजको कार्यक्रम नमेटिने यादको 58औं श्रृङ्खलामा जुटिरहेका छौं। तपाईँ हुनुहुन्छ हामीसँग, हामी छौं तपाईँसँग। हामीले लिएर आएको विषय मान्छेहरू किन आफ्नो जिन्दगी भन्दा पनि इज्जत ठूलो सम्झन्छन्, यो विषय आज हामीसँग छ। यसको बारेमा म केही कुराहरू जोड्छु। एउटा सत्य कुरा लुकेको हुन्छ त्यहाँ, तर पनि मान्छेले भन्छ मैले मजाक गरेको थिएँ। एउटा फिलिङ लुकेको हुन्छ त्यहाँ, तर पनि मान्छेले भन्छ मलाई कुनै फरक पर्दैन। अनि एउटा गहिरो कुरा लुकेको हुन्छ त्यहाँ, तर मान्छेले भन्छ मलाई केही थाहा छैन। मैले माथि भनेका सम्पूर्ण वाक्यहरू प्रत्येक मान्छेका महानता र विशेषता हुन्। यो विषयलाई म एकैछिनपछि जोड्नेछु। कोही हुनुहुन्छ आजको अन्तिम सहभागी साथी? हजुर नमस्कार।
नमस्ते सर।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्युठानको पूर्व दिवारीबाट स्मृति पहाड।
स्मृतिजी है?
हजुर हजुर।
स्मृतिजी, हामी अन्तमा छौँ, के छ तपाईँको प्रस्तुति?
म सुरु गर्छु है त।
मुक्तक? हुन्छ हुन्छ, सुरुवात गर्नुहोस्।
हजुर हजुर। खोइ कि नहोस् ओठको हाँसो फापेन रे, खोइ कि नहोस् ओठको हाँसो फापेन रे, जाली स्वार्थी मान्छे नहो साँचो फापेन रे, जाली स्वार्थी मान्छे नहो साँचो फापेन रे। भ्रष्टाचार गरी अगुत धन सम्पत्ति कमाएकै छु, भ्रष्टाचार गरी अगुत धन सम्पत्ति कमाएकै छु, इमान्दार साथ कमाएको नासो फापेन रे, खोइ कि नहोस् ओठको हाँसो फापेन रे, जाली स्वार्थी मान्छे नहो साँचो फापेन रे। यति नै।
लौ तपाईको पनि उही गति भएछ, प्रेम छुटेर आज दुर्गति भएछ। लौ तपाईको पनि उही गति भएछ, प्रेम छुटेर आज दुर्गति भएछ। प्रेममा धोका खाने अभागी हुन्छन् रे, प्रेममा धोका खाने अभागी हुन्छन् रे, यही प्रेमले बिग्रेको मति भएछ। लौ तपाईको पनि उही गति भएछ, प्रेम छुटेर आज दुर्गति भएछ। नमस्कार हजुर, छुटिन्छौँ। प्युठानबाट हुनुहुन्थ्यो, गइसक्नु भएको छ। र अब चाहिँ हामी तपाईँका फोन सम्पर्कहरू लिन भ्याउँदैनौँ। केही कुराहरू गर्नु छ आजको विषयमा। मैले भन्दै थिएँ, मान्छेले एउटा सत्य लुकेको हुन्छ त्यहाँ, तर मान्छेले भन्छ मैले मजाक गरेँ। एउटा फिलिङ लुकेको हुन्छ त्यहाँ, तर मान्छेले भन्छ मलाई कुनै फरक पर्दैन। अनि एउटा गहिरो कुरा लुकेको हुन्छ त्यहाँ, तर मान्छेले भन्छ मलाई केही थाहा छैन। मान्छेका विशेषता हुने यिनीहरू। तपाईँलाई आज म एउटा कुरा सोध्छु, नढाँटी भन्नुहोला, के तपाईँ कहिले कहिले आफूलाई दोषी ठहराउनु भएको छ? महात्मा गान्धीले भनेका छन्, मान्छेले 100मा 99 पटक गल्ती गरे पनि मैले गल्ती गरेँ भनेर कहिले भन्दैन रे, बरु दुनियाँको अगाडि शानसँग आफ्नो इज्जत झल्काउँछ रे। यो भनाइ पर्दा बडो मार्मिक भएथे म। हामीले जन्मदेखि नै लिएर आएको भ्रम यो हो कि हामी आफूलाई दोषी कहिले देख्दैनौँ, बरु आफ्नो दोष पनि अर्कैको थाप्लोमा थोपर्छौँ। विश्वास लागेन? यसबारे तपाईँलाई म एउटा उदाहरण दिन्छु। मानिलिउँ तपाईँ आफ्नो मिल्ने एकजना साथीसँग रिसाउनु भयो, तपाईँ र उसबीच खटपट उत्पन्न भयो र बोली बारबारसम्मको अवस्थामा पुग्यो र फेरि तपाईँको तेस्रो साथी आएर तपाईँ र तपाईँको मिल्ने साथी जोसँग तपाईँ रिसाउनु भएको छ, तपाईँ दुवैलाई छुट्टा छुट्टै एकान्तमा भेटेर रिसाउनुको कारण सोध्यो भने तपाईँ भन्नुहुन्छ उसको गल्ती थियो, उसले भन्छ तपाईँको गल्ती थियो। यो इज्जतले यतिसम्म गर्छ कि ऊभन्दा अलिकति सानो भएर भइहाल्यो, हामी रिसाएर के फाइदा, आजदेखि हामी नरिसाउँ है भनेर पनि भन्न सक्दैन। यसो भन्यो भने त आफ्नो इज्जत माटोमा मिलिहाल्यो नि भन्ने सोचिरहेको हुन्छ उसले। अस्ति भर्खरको समाचार, गायिका अन्जु पन्तले हिन्दूवादी गीत भएको भन्दै दशैंको गीत गाउन अस्वीकार गरिन्, किनकि उनी क्रिस्चियन हुन्। गीत गाउन भन्दै रेकर्डिङ स्टुडियोमा पुगेकी उनले गीतमा दुर्गा माताको आशीर्वाद भन्ने शब्द भेट्टाएपछि हिन्दूवादी गीत नगाउने भन्दै बहिष्कार गरेर हिँडिन् त्यहाँबाट। यो इज्जतले कतिसम्म गर्छ अब तपाईँ आफै सोच्नुहोस्। आजको विषय हामी यहीँनिर बिट मार्छौं। हामी कार्यक्रमको अन्तमा छौं। कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। म सम्झन चाहन्छु अन्त्यमा कार्यक्रमका स्पोन्सरहरू सरिता मदन किराना पसल जुन बाङ्गे मरोट 9 प्युठानमा अवस्थित छ, जहाँको प्रोप्राइटर हुनुहुन्छ दीपक कुमार छेत्री एन्ड सन्स आशिष छेत्री र त्यहाँको कन्ट्याक्ट नम्बर 98 44 78 85 89। त्यसै गरी अर्को संस्था डिभर्ना सु सेन्टर जहाँको प्रोप्राइटर हुनुहुन्छ कमन नेपाली र कौशिला नेपाली। र कार्यक्रमको हामी अन्त्यमा छौं। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँलाई धेरै धन्यवाद। अरू त के नै पो दिन सक्छु र यिनै धन्यवादका उपहारहरू बाहेक। र जो कार्यक्रम सुन्दा सुन्दै निदाउनु भयो, भोलि उठेपछि उहाँलाई पनि सम्झेको छ अरे भनिदिनु। त्यसै गरी पहिलो पटक सुन्नुहुने र अरूलाई पनि सुन्न सिफारिस गर्नुहुने तपाईँप्रति पनि हामी विशेष विशेष आभारी छौं।
त्यसैगरी हामी यो कार्यक्रम भोलि ब्लगमा राख्छौँ, विभिन्न ब्लगहरू। आज समय एकदम कम छ, त्यसैले मैले ब्लगहरूको नाम ल्याउन भ्याइन। हाम्रो फेसबुक पेज facebook.com/deurali नमेटिने याद, त्यसैगरी मेरो व्यक्तिगत पेज facebook.com/Mahesh Bhusal Ghazal singer. सायद फेसबुकमा भोलि तपाईँ कार्यक्रम डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। यतिन्जेलसम्म साथ दिनुहुने सबैलाई धन्यवाद। सँगसँगै 45 मिनटको यो समय अवधिभर प्राविधिक कक्षमा रहेर मिठो साथ दिनुहुने रेडियोका कुशल प्राविधिक लक्ष्मण घिमिरेप्रति विशेष विशेष आभार प्रकट गर्दै प्रसिद्ध दार्शनिक एडियल बबको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। चुम्बक बिनाको प्रेम भन्नाले चुम्बक बिनाको प्रेम भनेको शब्द बिनाको किताब जस्तै हो। जसरी बेलुनभित्र हावा भरिए पनि सबैले त्यसलाई रित्तो नै देख्छन्, त्यो प्रेम सम्बन्ध पनि त्यस्तै रित्तो भ्रम हो। याद राख्नुहोस् है, एकदम महत्त्वपूर्ण भनाइ आज मैले अन्त्यमा सुनाएँ तपाईँलाई। प्रसिद्ध दार्शनिक एडियो बल्फको यो भनाइसँगै जान्छु। आफ्नै मुटु आगोमा जलाउनु पर्ने, आँसु बेचेर सिरानी गलाउनु पर्ने, मेरा त यस्तै यस्तै बाध्यताहरू छन्, मरेको जिन्दगी बाँचेर चलाउनु पर्ने, मरेको जिन्दगी बाँचेर चलाउनु पर्ने। हवस्, जान्छु, नमस्कार।
धेरै चोटि मरे म त धेरै चोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरै चोटि मरे म त धेरै चोटि बाँचे, सम्झनामा देखे।